यी सामन्त कम्युनिस्ट, गरिबको हित गर्ने कम्युनिस्ट होइन, सामन्तको कम्युनिस्ट। अस्ति हिजो एकजना मैले यो मनहराको सुकुम्बासी बस्तीकी एकजना महिला भेटेको थिएँ। उनी के भन्थिन् भने चुनाव आएका बेला चाहिँ त्यहाँका कम्युनिस्टका नेता आएर हामीहरूलाई भोट हाल, जम्मैलाई हामी पूर्जा दिन्छौँ यो सुकुम्बासी बस्ती जतिलाई भनेर भोट लिए। चुनाव जितेपछि त्यही चुनाव जित्ने चाहिँ वडा अध्यक्ष गएर डोजरमा चढेर त्यो सुकुम्बासी बस्ती भत्काउन आए अरे। त्यस्ता खालका कम्युनिस्ट। यी कम्युनिस्ट जनताका लागि, देशका लागि, गरिबका लागि आएका होइनन्, उनीहरू आफ्नो लागि आएका। खड्ग ओलीजीले करिब 30-32 महिना खानुभयो। अब प्रचण्ड, माधव नेपाल, झलनाथको पेट खाली भयो। अब तिमी अगायौ, अब यो चाहिँ भात खाने ठाउँ छोड, अब त्यसको ठाउँमा म जान्छु भन्ने झगडा हो यो। यो खानकीको झगडा।
को अब को जान्छन् त? तपाईँलाई के लाग्छ?
जोसुकै जाउन् के नेपालमा हामी तपाईँ र मलाई र नेपाली जनतालाई यो देशको सरकारमा माधव नेपाल हुनु, खड्ग प्रसाद ओली हुनु, त्यसपछि प्रचण्ड हुनु, त्यसपछि शेरबहादुर देउपा हुनुमा के फरक छ?
होइन, तपाईँ कसलाई चाहनुहुन्छ?
के फरक आएको छ?
तपाईँ कसलाई चाहनुहुन्छ?
जो भए म त के चाहन्छु भने यो व्यवस्था 12 मध्ये दिल्ली सम्झौताबाट आएको व्यवस्था अब असफल भयो। यसको ठाउँमा अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ।
तपाईँ सफल हुनुहुन्छ त यो विषयमा?
नेपाली जनता सफल हुन्छन्, हरेक 10 वर्षमा परिवर्तन खोजेका छन्।
होइन, नेपाली जनताले त सशक्त सङ्घर्ष, त्याग र बलिदानबाट ल्याएको गणतन्त्र हो नि, किन नेपाली जनताले आज चाहिँ उसले हटाउने?
हो, तर आयो के त झिक आयो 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 के त आयो के त झिक्दे गाँड भने थप्दै गाँड आयो, गलगाँड आयो।
तपाईँ सफल हुनुहुन्छ होला? आदरणीय दर्शक नमस्कार, म लक्ष्मी प्रसाद न्यौपाने। हामी विकास र समृद्धिका कुरा गर्छौँ र विकास गर्नुपर्छ र विकास सम्भव छ पनि भन्छौँ। तर आज देशमा ठुलो राजनीतिक परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ हामी। सङ्घीयताको परिकल्पना पुरा भएको छ। देशमा करिबन 2/3 बहुमतको शक्तिशाली सरकार भइरहँदा तर पनि नेपाली जनताले जुन खालको माइन्डेड राखेको थियो, जुन खालको चाहिँ परिवर्तनको कुरा गरिरहेका थिए, जुन खालको सोच चाहना चिन्तन थियो, त्यो पुरा भएन। नेपाली जनताले चाहेको सोचेको कुरा भएन र नेपाली जनताले अहिले आएर न्यायालयप्रति पनि विश्वास गुमाउनु पर्ने भयो। न्याय पनि नेपाली जनताको लागि मर्यो। विभिन्न खालका अपराधीहरू, आतङ्ककारीहरू, हत्याराहरू न्यायालयबाट छुट्छन्, तर सोझा साझा इमान्दार नेपाली जनताहरू त्यहीँबाट न्याय पाउँदैनन् भन्ने नेपाली जनतामा ठुलो चाहिँ प्रश्न खडा गरेका छन् र नेपाली जनताले बुलन्द आवाज उठाइरहेका छन्। किन नेपाली जनताको जुन खालको न्यायालयप्रतिको विश्वास गुमेको हो त? यही विषयमा हामी कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता, समाजसेवी तथा नागरिक अभियन्ता बालकृष्ण न्यौपाने हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु।
राखेकै छ, नेकपाको झगडा छ, देशमा कोरोना छ, आफ्नो गाउँ आफै बनाऊ भनेर बाढी पहिरोको जोखिममा नेपाली जनता छन्। जम्मै कम्युनिस्टले ल्याएको तपाईँको समस्या नेपालीले भोग्दैछन्।
होइन, कम्युनिस्ट त नेपाली जनताको हक हितको लागि, जुन चाहिँ सर्वहारा वर्गको लागि एउटा चाहिँ वकालत गर्ने पार्टी हो नि, उसको विरोध किन भइरहेछ हेर्नु त यति चौस्तरी।
होइन, अब सर्वहाराको गरेको त राम्रै हो नि त हो। चितवनमा जुन सर्वहारा गोठ बनाएर सानो घर बनाएर बसे, वर्षाको मध्य वर्षामा हात्ती लगाएर घर चाहिँ के हो भने आगो लगाइयो। अब अहिले तपाईँको जम्मै अहिले न्युजमा पढ्दैछु म भर्खर, यो कमलादीको त्रिभुवन विश्वविद्यालयको पुस्तकालय बनाउन भनेर ठिक्क गरेको जग्गामा यति एयरलाइन्सलाई भाडामा दिनलाई त्यो घर रोक भन्ने आदेश आयो। अब यो देश त कम्युनिस्टले कसलाई जिम्मा लाउने रहेछन् भने राजाबाट खोसेर ल्याएर जम्मै जिम्मा चाहिँ यति एयरलाइन्सलाई जिम्मा लाउने। यी कम्युनिस्ट कस्ता कम्युनिस्ट छन् भने यी सामन्त कम्युनिस्ट, गरिबको हित गर्ने कम्युनिस्ट होइन, सामन्तको कम्युनिस्ट।
होइन, यति एयरलाइन्स
अस्ति हिजो एकजना मैले यो मनहराको सुकुम्बासी बस्तीकी एकजना महिला भेटेको थिएँ। उनी के भन्थिन् भने चुनाव आएका बेला चाहिँ त्यहाँका कम्युनिस्टका नेता आएर हामीहरूलाई भोट हाल, जम्मैलाई हामी पूर्जा दिन्छौँ यो सुकुम्बासी बस्ती जतिलाई भनेर भोट लिए। चुनाव जितेपछि त्यही चुनाव जित्ने चाहिँ वडा अध्यक्ष गएर डोजरमा चढेर त्यो सुकुम्बासी बस्ती भत्काउन आए अरे। त्यस्ता खालका कम्युनिस्ट। अब अघि मैले तपाईँको आफ्नो गाउँ आफू भत्काउँ भनेको थिएँ नि, अहिले घर घरमा यो स्थानीय चाहिँ सरकारले, स्थानीय सरकारका पदाधिकारीले डोजर लाएर गाउँ गाउँ चाहिँ तपाईँको पहाडमा बाटो भएका नाममा ल्याएर भत्काएर जसको परिणाम अहिले यति बढी मान्छे चाहिँ तपाईँको यो बाढी पीडितको र चाहिँ यो पहिरोबाट पीडित भइरहेका छन्। त्यो जम्मै कसले गर्यो त भन्दाखेरि यो स्थानीय निकायको जुन तह छ, स्थानीय सरकार, त्यसलाई पैसा गयो, त्यसले डोजर किन्यो, अनि बाटो बनाउने नाममा कुनै वैज्ञानिक आधार छैन, प्राविधिक प्रतिवेदन छैन, त्यो ठाउँमा बाटो खोल्नुहुन्छ कि हुँदैन, त्यसको भूक्षयको अवस्था के छ, जमिनको के अवस्था छ, केही गर्दै नगरिकन ती कम्युनिस्टका चाहिँ तपाईँको चाहिँ स्थानीय कार्यकर्ताले ल यता गन यता गन भने जसको परिणाम अहिले मान्छेले के हो भने त्यो चाहिँ भूक्षयको परिणाम।
होइन,
बाटो बनाउने पनि एउटा नियम कानुन हुन्छ। त्यो पहाडमा जहाँ पाए त्यसो भए त वैज्ञानिक चाहिँदै चाहिएन, ठुल्ठुला इन्जिनियर चाहिँदै चाहिएन, भूगर्भविद चाहिँदै चाहिएन, कम्युनिस्टका स्थानीय कार्यकर्ता भए त जम्मै पुगिगयो नि। यो ठाउँमा बाटो बनाउनु हुन्छ कि हुँदैन, भूक्षयको अवस्था के छ, यो माटोको अवस्था के छ भनेर अध्ययन गरेर मात्रै त्यहाँ बाटो बन्न थाल्नुपर्छ। यहाँ चाहिँ के हो भने त कम्युनिस्टका लोकल नेताले चाहिँ औँलो ठड्याएका यताबाट यता खान यताबाट यता खान भने जसको परिणाम अहिले के हो भने नेपाली जनता तपाईँको यो चाहिँ भूक्षयको पहिरोको परिणाम कति सय मान्छे के हो भने मरिसके, कति मान्छेको घरबार विहीन भयो। योभन्दा पहिले पनि पानी आउँथ्यो नि, तर यस्तो भूक्षय त भएको थिएन। अब अहिले यो जुन तिन सरकारको सिस्टम आयो अनि स्थानीय सरकारले के गर्यो भने डोजर लगायो। विकास डोजर मात्रै होइन, बाटो मात्रै होइन, बाटो बनाउनुपर्छ, तर बाटो बनाउने ठाउँमा बाटो बनाउनुपर्छ। जहाँ पाए त्यहीँ बाटो बनाएर विकास हुँदैन। विकासका पनि आफ्ना नियम छन्, त्यो नियम बमोजिम विकास गऱ्यो भने विकास हुन्छ, नभए विनाश हुन्छ, जो परिणाम हामी भोग्दैछौँ।
अहिले कम्युनिस्ट पार्टीमा पनि चर्को विवाद आलोचना भइरहेको छ। कम्युनिस्ट पार्टीका दुई तीनवटा धार छन्, उनी धारहरूमा चाहिँ एक आपसमा शक्तिको चाहिँ लडाइँ भइरहेको छ। यसलाई कसरी निहालिराख्नु भएको छ पछिल्लो समय?
अब यी कम्युनिस्ट जनताका लागि, देशका लागि, गरिबका लागि आएका होइनन्, उनीहरू आफ्नो लागि आएका। खड्ग ओलीजीले करिब 30-32 महिना खानुभयो, अब प्रचण्ड, माधव नेपाल, झलनाथको पेट खाली भयो, अब तिमी अगायौ, अब यो चाहिँ भात खाने ठाउँ छोड, अब त्यसको ठाउँमा म जान्छु भन्ने झगडा हो यो खानकीको झगडा।
को अब को जान्छन् त? तपाईँलाई के लाग्छ?
जोसुकै जाउन् के नेपालमा हामी तपाईँ र मलाई र नेपाली जनतालाई यो देशको सरसारमा माधव नेपाल हुनु, खड्गप्रसाद ओली हुनु, त्यसपछि प्रचण्ड हुनु, त्यसपछि शेरबहादुर देउपा हुनुमा के फरक छ?
होइन, तपाईँ कसलाई चाहनुहुन्छ?
के फरक आएको छ?
तपाईँ कसलाई चाहनुहुन्छ?
जो भए म त के चाहन्छु भने यो व्यवस्था 12 मध्ये दिल्ली सम्झौताबाट आएको व्यवस्था अब असफल भयो। यसको ठाउँमा अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ।
तपाईँ सफल हुनुहुन्छ त यो विषयमा?
नेपाली जनता सफल हुन्छन्, हरेक 10 वर्षमा परिवर्तन खोजेका छन्।
होइन, नेपाली जनताले त सशक्त सङ्घर्ष त्याग र बलिदानबाट ल्याएको गणतन्त्र हो नि, किन नेपाली जनताले आज चाहिँ उसले हटाउने?
हो, तर आयो के त झिक आयो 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 के त आयो के त झिक्दै गाँड भने थप्दै गाँड आयो, गलगाँड आयो।
तपाईँ सफल हुनुहुन्छ होला?
100 डिग्री ज्वरोमा डाक्टर कहाँ जानुभयो, ज्वरो 105 पुग्यो। अब नेपाली जनताका अगाडि दुईवटा विकल्प, त्यही नक्कली डाक्टरका पछाडि लागेर मृत्युवरण गर्ने कि सक्कली डाक्टर खोज्न हिँड्ने। अब नेपाली जनताले के
त्यसो भने नेपाली जनताले त्याग गरेको चाहिँ अब खोलामा बग्यो।
अब खेर खोलामा भरो 17,000 मान्छे मरे होइन, नेपाली जनता सफल हुन्छन्,
अब त्यसो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँले जुन खालको अभियान ल्याउनु भएको छ त्यो सफल हुन्छ होइन?
त्यो सफल हुन्छ त। हामी त के भनेको छौँ भने हाम्रो अभियानमा अब यो त नेपाली जनताले कहिले साथ दिन्छन्?
अब कहिलेसम्म सफल पार्नुहुन्छ?
हामी के भन्दैछौँ भने अब यो होइन पाएको छौँ, तर अहिले कोरोना छ, मान्छेको ज्यानको जुन चाहिँ तपाईँको माया छ, त्यसपछि बाढी पीडित छ, अहिले चाहिँ यस्तो अवस्थामा पनि मान्छे सडकमा आइरहेका छन्, अहिले वर्षा पनि छ।
अहिले नेपाली जनताको साथ पाउनु भएको छैन तपाईँले?
अब हामी चाहिँ के गर्दैछौँ भने सशक्त रूपमा सङ्गठन विस्तारमा लागेका छौँ। भदौमा एउटा सशक्त आन्दोलन गर्छौँ। त्यो आन्दोलन गर्नुभन्दा अगाडि आन्दोलनको वैधानिकता लागि पनि पार्टीगत संरचना आवश्यक पर्ने
होइन, तपाईँले त आन्दोलन त कति गर्नुभयो नि, तपाईँको आन्दोलनले परिणाम ल्याएन नि।
गर्नुभयो। होइन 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 होइन, सुन्नु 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 सुन्नु, तपाईँलाई अलिक थाहा छैन।
तपाईँको परिणाम के छ अहिलेसम्म? तपाईँले त्यो नतिजा देखाउनु न तपाईँको अभियानको।
17 सालदेखि नेपाली काङ्ग्रेस पञ्चायतको विरुद्धमा आन्दोलनमा लागे, 46 सालमा मात्रै परिणाम आयो। नेपालका कम्युनिस्ट पार्टी 6 सालदेखि आन्दोलन गर्न थाले, कहिले परिणाम आयो? 62-63 सालमा मात्रै परिणाम आयो। आज भोलि हुने होइन, तर हाम्रालाई जुन नेपाली जनताले सहयोग गरिराखेका छन् त्यो चाहिँ चाँडै परिणाम आउने चाहिँ के हो भने रूप देखिन्छ। तपाईँ आजको भोलि यो तुरुन्तै भन्नुहोस् न, नेपाली जनता हरेक 10 वर्षमा परिवर्तन खोजेका छन्।
आउँछ परिणाम? अबको कति वर्षपछि परिणाम आउँछ भन्नुहोस् त?
यो 62-63 साल पछाडि त 12-13 वर्ष भइसक्यो, नेपाली जनताले एक थोपो पनि केही पाएनन्। अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्।
के अबको 7 वर्षपछि परिवर्तन गरेर
7 वर्ष पर्दैन, अब त निकट भविष्यमा हुन्छ।
त्यसो भने राजा कसलाई बनाउनुहुन्छ?
अब नेपाली जनताले संसदले कसलाई बनाउँछ त्यसैले संसदले बनाउने कुरो। अहिले चाहिँ के नेता कसले बनायो? भारतले बनायो।
अब नेपाली जनताले बनाउँछन्। 12 बुँदे दिल्ली सम्झौताका
नेपाली जनतालाई त राजनीति थाहै छैन। जानुस् त बाजुरा, बझाङ, डोटी, अछाम, उता ताप्लेजुङ, झापा, मोरङ, सुनसरीतिर उहाँका जनताहरूलाई राजनीति भनेको यो थाहै छैन।
होइन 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 होइन, तपाईँभन्दा गाउँको त्यो हलो जोत्ने जनताले बढी राजनीति बुझेको छ।
एकजना नेता चिन्छन् होला एक दुईजना।
यी चाहिँ नक्कली रहेछन्, यी भारतका टट्टु रहेछन्, भारतले ल्याएका चाहिँ के हो भने चाहिँ नेपाललाई सिक्किम बनाउने रहेछन्।
होइन, अहिलेका नेताहरूले उनलाई नै भारी बोकाएर हिँडिरहेछन्, उनले कसरी राजनीति बुझेका छन्?
हो, तर गल्ती भयो नि त। कहिलेकाहीँ बजारमा नक्कली डाक्टर आउँछ, निको पाउला कि भनेर पैसा तिरेर जाँच्न जान्छन्, जब निको नपारेपछि मात्रै थाहा हुन्छ यो त सक्कली होइन रहेछ है, नक्कली रहेछ। नक्कली डाक्टरको फेलामा नेपाली जनता परे, अब फेरि पला पर्दैनन् चिनिसकेपछि, अब सक्कलीकोमा जान्छन्।
तपाईँको जुन खालको अभियान छ नि, त्यो सफल हुने प्रमाण आधारहरू चाहिँ के छन् तपाईँसँग?
नेपाली जनता यिनीहरूको असफलता। हामीहरूले त के भनेका छौँ, यो संरचना अब चल्दैन, 10 जनाको मन्त्रीमण्डल, 100 जनाभन्दा बढी संसद हुनु हुँदैन, यो प्रदेश सरकार खारिज गर्नुपर्छ। अहिले यो देशमा 844 संसद छन्, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्। त्यसैले तलब भत्ता र गाडी र तेलमा मात्रै 77% बजेट खर्च हुन्छ। हामी के भन्छौँ भने हामीहरूले रगत र पसिना तिरेर काटेर चाहिँ त्यो तिरेको ट्याक्स त्यो विकासमा लाउनुपर्छ, पुल बन्नुपर्छ, सडक बन्नुपर्छ।
यो होइन त तपाईँ पनि गणतन्त्रको लागि सडकमा ओर्लिनु भएको हो नि, यो दूरगामी असरबारे तपाईँले सोच्नु भएन?
यो होइन होइन होइन, यो त के हो भने हिजो नेता सक्कली होलान् भनेर हामीहरूले पनि सहयोग गऱ्यौँ, तर के रहेछन् भने नक्कली डाक्टर रहेछन्।
होइन, अब सङ्घीयतामा गएपछि यतिवटा राष्ट्रपति हुन्छन्, यतिवटा प्रधानमन्त्री हुन्छन्, यतिवटा मन्त्री हुन्छन् भन्ने कुरा त तपाईँले त
अब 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 होइन, हाम्रो सङ्घीयता त यो देशमा आन्दोलनमा छँदै थिएन। 62-63 सालको आन्दोलन भनेको सब चाहिँ संसद पुनर्बहालीका लागि आन्दोलन, संसद पुनर्बहालीका लागि नेपाली जनतालाई आन्दोलन ल्याएर धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयतामा लग्यो। नेपाली जनताको के हो भने भावना र म्यान्डेटभन्दा विपरीत भयो। त्यही कारणले अहिले काम गर्न सकिरहेका छैन। नेपाली जनताले संसद पुनर्बहालीलाई मात्रै आन्दोलन गरे। संसद पुनर्बहाली भइसकेपछि राजा ज्ञानेन्द्रले संसद पुनर्बहाली गरिदिए, गिरिजाप्रसाद कोइरालासँग शपथ खाए, राजा ज्ञानेन्द्रसँग ती उनैसित त्यो संविधानको रक्षा गर्छु भनेर शपथ खाने गिरिजाप्रसाद कोइरालाले राजा पनि विदा गरिदिए, संविधान पनि विदा गरिदिए। अब अहिले यही रूप हुने हो भने लेन्डुप दोर्जे जस्तो यो देश पनि विदा हुन्छ। यिनीहरू सिक्किमका लागि आएका हुन्। नेपालमा अहिले लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ, को लेन्डुप दोर्जे हुने भन्ने मात्रै अहिले झगडा हो। त्यसैले यो सिस्टमबाट नेपाली जनताको भावना बमोजिम
हुन तपाईँको अभियानको जित्ने आधार प्रमाण भनेको नेपाली जनता हुन्। तपाईँले भन्नुभयो नेपाली जनताभन्दा अहिले नेपालमा नेताहरू धेरै छन्, ती नेताहरूको मन जित्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
नेपाली जनता यो होइन होइन होइन, 3 करोड नेता जनता छन्। नेता त कति होलान् भने 2-3 हजार, 5 हजार होलान्, 10 हजार होलान्।
होइन, त्यसो नभन्नुहोस्।
कति छन् त नेता? 20 हजार होलान्, त्योभन्दा बढी छैन।
छैन, कम्युनिस्टैमा 8 लाख छन्, अर्कोतिर त्यति छन्, कङ्ग्रेसतिर छन्, अर्को पार्टीमा छन्, सबै गरेर त्यसरी छन्।
होइन, त्यसो भने त हो, त्यसो हो भनेदेखि त्यसो भए जम्मै जनसङ्ख्या जोड्नु भयो भने त यो देशको 10 करोड हुन्छ जनसङ्ख्या। एउटै मान्छेलाई 4वटाले मेरा पार्टीका भन्छ। यहाँ त दुर्भाग्य के छन् भने आमाका गर्भैदेखि यो मेरो कसको पार्टीको भन्ने उहाँ चाहिँ झन्डा पकाइन्छ। त्यो देशमा यो राजनीति बढी भयो, कम मान्छेले मात्रै राजनीति गर्नुपर्छ। त्यसैले मेरो भनाइ यो संरचनाले यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोज्ने दिन आए, विकल्प खोज्दै पनि छन्। यो सरकारको विरुद्धमा यति बढी मान्छे छन्। अहिले के हो भने कोरोनाको कारण नभएको भए यो बिदाबारीमा गइसक्थ्यो।
पछिल्लो समय न्यायालयप्रतिको विश्वास गुमेको आम नागरिकको
यो कस्तो हो भने न्यायालयप्रति विश्वास गुमेको होइन, न्यायालय भनेको पनि यो सिस्टमको एउटा अङ्ग हो। टोटल सिस्टमप्रतिको विश्वास गुमेको हो, अदालतप्रतिको विश्वास मात्रै होइन। तपाईँ धतुरो रोपेर गुलाब आशा गर्नुहुन्छ? चित्रबहादुर केसीले भनेन नि संसदमा यी न्यायाधीशको नियुक्तिको बेलामा पुष्पकमल दाहालले आफ्नो भाग पुगिसके, अब हामीहरूले रोकेर रोकिँदैन भनेर पास गरेका हुन्। भ्रष्टाचार गरेर ल्याएपछि तपाईँ धतुरो रोपेपछि गुलाब फुल्छ फुल्दैन? त्यसैले यसको समस्या भनेको यो के हो भने सिस्टमको समस्या हो।
होइन, नेपाली जनता, आम नेपाली जनताले त के भनेका छन् भन्दा न्यायालयप्रतिको विश्वास गुम्यो, अब चाहिँ ती ठुला भनाउँदाहरू मात्रै न्याय पाउने भए, हामीहरू अन्यायमा पऱ्यौँ, हामीहरूले न्याय गुमायौँ, अब हामी को प्रति चाहिँ विश्वास गर्ने भनेर नेपाली जनता तडपित छन् आज।
तपाईँलाई हो त्यसो भए हुन्छ, ठिक छ। हो, अब दिल्ली सम्झौताले गरौँ, कसले गरौँ? पुष्पकमल दाहालले गरौँ, कसले गरौँ? माधव नेपालले गरौँ, कसले गरौँ? झलनाथले गरौँ, कसले गरौँ? विद्या भण्डारीले गरौँ। अब यसको विकल्प खोज्नु पर्यो। तपाईँले अघि मैले भने तपाईँले चाहिँ 100 डिग्री ज्वरो आउँदा डाक्टर कहाँ जानुभयो, ज्वरो 106 पुग्यो, अब डाक्टर अर्को डाक्टर खोज्ने अनि निको हुन्छ। होइन, त्यही डाक्टरको पछाडि काम रेटमा त एकदम जन्मजातै कम्युनिस्ट, म जन्मजातै काङ्ग्रेस भन्नुहुन्छ नि, मृत्युवरण गर्नुहोस्। मृत्युवरण भनेको सिक्किम। त्यसैले मेरो निवेदन गरे अब नेपाली जनता फेरि सडकमा आउनुपर्छ। अबको नेता यही भूमिको हुन्छ, बाह्र मुँदैवाला हुँदैन। विदेशमा खोलेका पार्टी अब नेपालमा चल्दैन, नेपालमा खोल्नुपर्छ।
होइन, यी वर्षौँदेखि खाँदै आएका, खान रित्त परेका, बानी परेकाहरूलाई तपाईँ के गर्नुहुन्छ? कहाँ व्यवस्थित गर्नुहुन्छ?
हो होइन, हिजो पनि पानी परेको थियो नि।
तपाईँसँग व्यवस्थित गर्ने त्यो ठाउँ छ?
होइन होइन, छ छ छ छ छ पञ्चायतकालदेखि अहिलेसम्मको नागरिक आयोग बनाएर एकचोटि सम्पत्ति छानबिन गरौँ, राजनीतिज्ञको जम्मै ढाका लाग्छ।
होइन, ती राजनीतिज्ञहरूलाई अब तपाईँको अभियानले उनीहरूलाई कहाँ व्यवस्थित गर्छ? तपाईँले सिस्टम नै चेन्ज गर्यो भने
होइन होइन, यिनीहरूलाई जेलमा व्यवस्थित गर्छ। यी देशमारा जतिलाई, भ्रष्टाचारी जतिलाई जम्मै जेल हाल्नुपर्छ।
यो देशले एउटै जेल त राम्रोसँग बनाउन सक्दैन, एउटै जेल चाहिँ जीर्ण अवस्थामा छ, त्यो सारा चाहिँ जेलहरू कति निर्माण गर्ने नेपालमा?
बरु ज्यान मारालाई, ज्यान मारालाई होइन होइन, ज्यान होइन होइन, ज्यान मारालाई बरु निकालिदिने माफी दिएर त्यसको ठाउँमा देशमारालाई राख्ने। देशमारा भनेको भन्दाखेरि यो 12 मुद्दे दिल्ली सम्झौताबाट आएका नेता जो अहिले सराष्ट्र बजारमा तपाईँ हरेक नेताले जहाँ पनि सोध्नुहोस् को को अपराधी हुन् यो देशका थाहा छ। यो देशमा हामी नेपाली जनतैमा समस्या छ। किन? सबभन्दा बढी मान्छे मार्नेलाई सबभन्दा ठुलो नेता भन्छौँ। सब पढ्न चाहिँदैन, बुद्धि चाहिँदैन। कोही के गरिस्? म जेलमा थिएँ, के गरिस्? आन्दोलन गरेँ। अहिलेका राष्ट्रपति योग्यता कति, अहिलेका प्रधानमन्त्री योग्यता कति, अहिलेका उपराष्ट्रपति योग्यता कति, अहिलेका परराष्ट्र मन्त्री योग्यता कति? योग्यता नचाहिने हो भने युनिभर्सिटी किन गर्ने? त क्यान्टोनमेन्ट बनाइदिउँ, पोखरा फालौँ त्यहाँ। त्यसैले यस्तो संसारमा यस्तो देश छैन। ज्यान मारालाई, अपराधीलाई हामीले नेता बनायौँ। त्यसले के जाने छ? मान्छे मार्ने मात्रै जाने छ, देश विकास गर्न जाने छ र छैन नि। विकास गर्नलाई बुद्धि चाहिन्छ। उनीहरूलाई के थाहा छ? कसरी बस पड्काउने, कसरी प्लेन हाइज्याक गर्ने, कसरी टाउको काट्ने, त्यो मात्रै थाहा छ। त्यसैले यिनीहरूकै कारणले यो देश यो अवस्था भइसकेको छ। त्यसैले नेपाली जनता अब सडकमा आउनुपर्छ।
साँच्चीकै नेपाली जनता उठ्छन् हौ?
अब उठिरहेका जनता यो कोरोना नभएको भए हेर्नुहुन्थ्यो नि, अझ यसमा अझ सकारात्मक भयो कोरोनाले।
होइन, यसमा त तपाईँहरूको अभियानले जतिलाई चाहिँ संरक्षण गरेका छ उनीहरू मात्रै उठ्छन् भन्ने छ नि।
होइन होइन होइन, आउँछ, होइन होइन होइन, आउनु यो कोरोना मात्रै सक्नु दिनुहोस् न। अहिले अझ राम्रो भएको छ। विदेशबाट 10 देखि 15 लाख बेरोजगार युवा आउँदैछ। त्यो युवालाई होइन होइन, यो युवाले यो सरकारले गरेको अन्याय थाहा छ।
उहाँहरूसँग तपाईँको कुराकानी भइसक्यो?
20,000को टिकटमा 60,000को प्लेनको भाडा 3 डबल 4 डबल पैसा लिएर ल्याएको छ। वैदेशिक रोजगारबाट मान्छेले चाहिँ ज्यान हत्केलामा हालेर कमाएको पैसा राष्ट्रपति कार्पेट फेर्छिन्। राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर, प्रधानमन्त्रीलाई 5 करोडको गाडी। भ्रष्टाचार बाहेक केही छैन। पुष्पकमल दाहालको 34 अरबको फाइल अख्तियारमा छ। भनेपछि अब ती युवा छन् नि जनशक्ति, त्यो युवा आएपछि यो कोरोना मात्रै नियन्त्रण हुन दिनु न, अनि तपाईँ देख्नु होला।
हस्, हामीलाई तपाईँको चाहिँ अमूल्य समय दिएर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल ल, तपाईँ पनि यहाँ आइदिनु भयो, यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।